नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट दिसमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट दिसमा आजलाई आउनुहोस्, सुरु गरौँ।
3 नम्बर प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमकट्टीले विकासको नाममा बजेट छर्ने प्रचलनले देशमा समृद्धि नआउने बताएका छन्। हाल विकासको नाममा चारैतिर बजेट छर्ने प्रचलनले गर्दा उन्नति हुन नसकेको उनको भनाइ थियो। हेटौडामा सुरुङ मार्गलाई पहिलो प्राथमिकतामा राखेर प्रदेश सरकार अघि बढ्नुपर्ने भन्दै पत्रकारहरूलाई यसको निम्ति दबाव सिर्जना हुने गरी कलम चलाउन आग्रह गरेका छन्। पत्रकार महासंघ मकवानपुर शाखाका अध्यक्ष हरि उमागाईको अध्यक्षतामा भएको कार्यक्रममा पाटन उच्च अदालत बार हेटौडाका अध्यक्ष युवराज गौली, पत्रकार महासंघ प्रदेश नम्बर 3 का महासचिव कृष्ण सारू मगर, फ्रिडम फोरम प्रदेश 3 संयोजक राममणि दाहाल लगायतले आफ्ना धारणा राखेका थिए। उनीहरूले लोकतन्त्रमा प्रेस स्वतन्त्रताको पूर्ण ग्यारेन्टी हुनुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा देशभर मारिएका 36 जना पत्रकारहरूको विषयमा वृत्तचित्र समेत प्रस्तुत गरिएको थियो।
भारत सरकारले पेन्सन क्याम्पबाट वितरण गर्दै आएको पेन्सन रकम बैंकबाट वितरण गर्न सुरु गरेपछि भूपू पेन्सनरहरूलाई रकम बुझ्न सास्ती भएको छ। पहिला पेन्सन क्याम्प बागलुङबाट सहज रूपमा पेन्सन वितरण गरिँदै आएकोमा अहिले बागलुङमा रहेको एभरेस्ट बैंक र नेपाल एसबीआई बैंकबाट दिन सुरु गरेपछि पेन्सन बुझ्नेहरू थप अन्यलमा परेका हुन्। बैंकबाट बिहान 8 बजेदेखि लाइनमा बस्दा दिउँसो 1 बजेसम्म पनि पेन्सन लिन नपाएको भूपू सैनिकले गुनासो गरेका छन्। क्याम्प मार्फत पेन्सन वितरण हुँदा आफूहरूले सहज रूपमा पाएकोमा अहिले बैंक मार्फत दिँदा थप शास्ति बेहोर्नु परेको छ। व्यवस्थित रूपमा पेन्सन उपलब्ध गराउन नसक्दा बागलुङ, म्याग्दी, पर्वत लगायतका जिल्लाबाट आएका वृद्धहरू सडकमा नै अलपत्र परेका छन्। लाइनमा बस्न नसकेर भूपू भारतीय पेन्सनरहरू घरका पेटीमा बस्न बाध्य भएका छन्। यस्तो अवस्था भए पनि प्रहरी प्रशासनले चासो नदेखाएको गुनासो पेन्सनरहरूको छ। भारतीय भूपू पेन्सनरहरूको लागि 6-6 महिनामा प्रदान गरिने पेन्सन यसपटक 10 दिनसम्म वितरण गर्ने कार्यक्रम रहेको छ।
गुल्मीको रेसुङ्गा नगरपालिकाको आयोजनामा सदरमुकाम तमघासमा पहिलो पटक महिलाहरूको लागि उद्घोष तथा नेतृत्व विकास तालिम सञ्चालन गरिएको छ। रेसुङ्गा नगरपालिका अन्तर्गत महिला बालबालिका तथा समाज कल्याण शाखाको आयोजनामा वडाका जनप्रतिनिधि र महिला सहकारी संस्थाका अध्यक्षहरूलाई लक्षित गरी उक्त तालिम सञ्चालन गरिएको हो। महिलाहरूको क्षमता विकास गर्ने उद्देश्यले 5 दिनसम्म सञ्चालन हुने उक्त तालिममा रेसुङ्गा नगरपालिका अन्तर्गतका 14वटै वडाबाट महिला जनप्रतिनिधिहरूको सहभागिता रहेको छ। तालिमको उद्घाटन गर्दै रेसुङ्गा नगरपालिकाकी उपप्रमुख सीता भण्डारीले तालिमले महिलाहरूको क्षमता विकास गर्नुका साथै उनीहरूमा आत्मविश्वास बढाउन थप सहयोग पुग्ने विश्वास व्यक्त गरिन्। कार्यक्रममा रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले यस्ता तालिमले महिलाहरूको मनोबल बढाउन मद्दत मिल्ने बताउँदै तालिममा सिकेका कुराहरूलाई व्यवहारमा ल्याउन सके मात्र उद्देश्य पूरा हुने बताए। तालिममा महिला जनप्रतिनिधि सहित 50 जना महिलाको सहभागिता रहेको छ।
आचार संहितालाई आफ्नो मूल मन्त्र सम्झिएर कलम चलाउन एक कार्यक्रमका वक्ताहरूले सञ्चारकर्मीलाई सुझाव दिएका छन्। नेपालका हरेक परिवर्तनमा सञ्चार क्षेत्रको अमूल्य योगदान रहेको उल्लेख गर्दै उनीहरूले पत्रकारले दिएको सूचना गलत भएमा समाजमा ठूलो दुर्घटना हुने भन्दै आचार संहितालाई मूल मन्त्र मानेर काम गर्न आग्रह गरेका हुन्। अर्घखाँचीको सन्धिखर्कमा प्रेस काउन्सिल नेपालले आयोजना गरेको पत्रकार आचार संहिता जागरण अभियान 2075लाई सम्बोधन गर्दै राष्ट्रिय सभा सदस्य चन्द्रबहादुर खड्काले पत्रकारले सामाजिक सेवाको मात्रै उद्देश्य राखेर व्यावसायिक पत्रकारिता गर्नुपर्नेमा जोड दिए। पत्रकार महासंघ अर्घखाँचीका अध्यक्ष हिमिले कालीको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेशसभा सदस्य रामजी घिमिरे, जाल्पा भूषाल, प्रमुख जिल्ला अधिकारी खिमराज भूषाल, प्रहरी नायब उपरीक्षक नवराज मल्ल, प्रेस काउन्सिलका प्रतिनिधि सङ्गीता खड्का, चेतनाथ धमला, पत्रकार महासंघका केन्द्रीय सदस्य बसन्त गिरी, प्रदेश सदस्य शोभा खरपन्थी र प्रेमनारायण आचार्य लगायतले पछिल्लो समय नामका मात्र पत्रकारले सिङ्गो पत्रकारिता क्षेत्रलाई धुमिलो पार्दै गएकोले सचेत हुनुपर्नेमा जोड दिए।
तिहारपछि बागलुङमा पेट्रोलियम पदार्थ आएपछि यति बेला तेल भर्नेहरूको पम्पमा लाइन लागेको छ। झन्डै 2 हप्तासम्म पेट्रोलियम पदार्थको आपूर्ति नहुँदा सवारी साधनले सहज रूपमा तेल पाउन सकेका थिएनन्। बागलुङमा दुईवटा पेट्रोल पम्प रहेकोमा एउटामा मात्र तेल लगाएपछि सवारी साधनमा तेल राख्नेको लाइन लागेको हो। तेल लिनको लागि ट्याङ्कर तिहार अगाडि नै गए पनि तिहार र छठ सकेपछि मात्र उपलब्ध भएपछि वितरण सुरु गरिएको पम्प सञ्चालकहरू बताउँछन्।
मोरङको ग्रामथान गाउँपालिकामा यसअघि रद्द भएका खोला नालाको ठेक्का पुनः सुरु भएको छ। 2 करोड 5 लाखमा ग्रामथान गाउँपालिकामा रहेको खोला नालाका ठेक्का लागेको हो। एन्जल निर्माण कन्स्ट्रक्सनले उक्त खोला नालाको ठेक्का पारेको छ। एक महिना अघि खुलेको टेन्डरमा 40वटा फारम वितरण भए पनि अन्तिम दिनसम्म 15वटा मात्रै फारम परेको थियो। एक महिना अघि पनि खुलेको सोही टेन्डरमा 1 करोड 51 लाखमा बद्री मण्डलले ठेक्का पारेको भए पनि फारममा हस्ताक्षर नभए पनि रद्द गरिएको थियो। तर पछिल्लो पटक खुलेको सोही टेन्डर रकम बढेर 2 करोड 5 लाख पुगेको हो। यसले स्थानीय गाउँपालिकालाई आर्थिक वृद्धिमा भने सहयोग पुगेको छ।
डडेलधुरामा यो वर्ष ओखरको व्यापारमा कमी आएको छ। ओखरको मूल्यमा वृद्धि भएपछि व्यापारमा कमी आएको हो। विगतका वर्षको जस्तो ओखरको बिक्री नभएको व्यापारीहरूले जानकारी दिएका छन्। गत वर्षको तुलनामा ओखरको प्रति किलो 100 देखि 150 रुपैयाँले वृद्धि भएको छ। यो वर्ष डडेलधुरामा ओखर प्रति किलो 600 देखि 700 रुपैयाँमा बिक्री भइरहेको छ। सुदूरपश्चिम प्रदेशको 7वटा पहाडी जिल्लाको प्रवेशद्वारको रूपमा रहेको डडेलधुराको स्याउले बजार र बागबजार बस पार्कमा ओखरको व्यापार हुने गरेको छ। यहाँका व्यापारीले ओखरबाट प्रत्येक वर्ष 1 लाख भन्दा बढी आम्दानी गर्ने गरेका छन्। अन्य वर्षको तुलनामा यो वर्ष ओखरको उत्पादनमा कमी आएको किसानको भनाइ छ। यहाँका व्यापारीले डडेलधुराका ग्रामीण क्षेत्रसहित बैतडी र दार्चुलाबाट ओखरको आयात गर्ने गरेका छन्।
इटहरी उपमहानगरपालिका 17मा कृषि विज्ञान क्याम्पस सञ्चालनमा आउने भएको छ। जीविका कृषि सहकारी संस्था लिमिटेडले पत्रकार सम्मेलन गरी क्याम्पस सञ्चालनबारे जानकारी दिएको हो। संस्थाले कृषि विषयमा स्नातक र स्नातकोत्तर तहसम्मको अध्ययन गराउने अनुमति लिएको पनि कार्यक्रममा जानकारी दिएको छ। प्रत्येक वर्ष अधिकतम 50 जनासम्म विद्यार्थी भर्ना गरी अध्ययन अध्यापन गराइने बताइएको छ। कलेज सञ्चालनका लागि 49 जना सेयर सदस्यहरूको साझेदारीमा सहकारीले करिब 6 करोड लगानी गरिसकेको सञ्चालक शिव डाँगीले जानकारी दिए। सहकारीका अध्यक्ष रामचन्द्र अधिकारीको अध्यक्षतामा भएको पत्रकार सम्मेलनमा प्रदेश 1मा कृषि विषयमा प्रभावकारी अध्ययन अध्यापनका लागि स्थापना गरिएको जीविका कृषि विज्ञान क्याम्पसले प्रयोगात्मक अध्ययनका लागि आवश्यक जग्गा खरिद गरिसकेको बताइएको छ। सरकारले शैक्षिक नीति अनुसार यसै शैक्षिक सत्रदेखि अध्ययन अध्यापन सुरु गर्ने पनि पत्रकार सम्मेलनमा जानकारी दिएको छ।
विराटनगर महानगरपालिकाको वडा नम्बर 1 र 19लाई जोड्ने पुल निर्माण नहुँदा स्थानीयलाई शास्ति भएको छ। गत असोज 30 गतेसम्मको निर्माण समयावधि रहेको भए पनि हालसम्म 20% पनि काम हुन सकेको छैन। निर्माणको जिम्मा पाएको पप्पु कार्की बन्धु जेबी कन्स्ट्रक्सनले 5,79,75,661 रुपियाँको लगानीमा सिघिया खोलाको पुल निर्माण सुरु गरेको थियो। पुल नबन्दा बालबालिकालाई विद्यालय जान समेत समस्या हुँदै आएको स्थानीयले गुनासो गरेका छन्। बाढी आएको समयमा अझ बढी समस्या हुने गरेको उनीहरूको भनाइ छ। कम्पनीले निर्माण कार्य अलपत्र छोड्दा पनि सरकारवाला निकाय समेत मौन रहेको स्थानीयको भनाइ छ।
जिल्ला प्रशासन कार्यालय पर्वतमा स्वास्थ्य परामर्श सेवा पनि सुरु भएको छ। हरेक हप्ताको बुधबार जिल्ला प्रशासन कार्यालयमा स्वास्थ्य परामर्श सेवा सञ्चालन हुने जनाइएको छ। कार्यालयमा आउने सेवाग्राहीलाई स्वास्थ्य परामर्श सेवा दिन लागि प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकालले जानकारी दिएका छन्। सेवा लिन आउने महिलालाई आफ्ना सन्तानलाई दुध खुवाउन सहज होस् भनेर स्तनपान कक्ष पनि सुरु गर्न लागेको ढकालले जानकारी दिएका हुन्। जिल्ला प्रशासन कार्यालयलाई सेवा मैत्री बनाउने क्रममा स्वास्थ्य परामर्श सेवा र स्तनपान कक्ष बनाउन थालिएको छ। सामान्य स्वास्थ्य समस्याका लागि औषधि वितरण पनि सुरु गरिने जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
लुम्बिनी वाणिज्य क्याम्पस बुटवलमा पहिलो पटक व्यवस्थापनसँग सम्बन्धित अन्तर्राष्ट्रिय स्तरको सेमिनार हुने भएको छ। सेमिनारको तयारीका सम्बन्धमा जानकारी दिन क्याम्पसमा आयोजित पत्रकार सम्मेलनमा क्याम्पस प्रमुख प्राध्यापक डाक्टर ताराप्रसाद उपाध्यायले सेमिनारमा 21 विधामा विभिन्न विश्वविद्यालयका प्राध्यापक तथा अनुसन्धानकर्ताद्वारा अनुसन्धानमूलक लेख प्रस्तुत हुने जानकारी दिए। क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष मोतीलाल पाण्डेले पछिल्लो समयमा व्यवस्थापन संकायमा विद्यार्थीहरूको आकर्षण जति मात्रामा बढेको बताउँदै सोही अनुसार रोजगारी कमै मात्रामा प्राप्त गरेको पाइएकाले सोही विषयलाई मध्यनजर गर्दै अन्तर्राष्ट्रिय स्तरको सेमिनार आयोजना गरिएको बताए। अन्तर्राष्ट्रिय सेमिनारमा विभिन्न विश्वविद्यालयका पदाधिकारी, वरिष्ठ प्राध्यापक तथा अन्य अनुसन्धानकर्ताहरूको सहभागिता रहने सेमिनारमा करिब 300 जनाको सहभागिता रहनेछ। सेमिनारका लागि विभिन्न 14वटा उपसमिति गठन गरिएको बताइएको छ।
रंगेली महानगरपालिकालाई खुल्ला दिशामुक्त घोषणा गरिएको छ। सरकारले 2017 सम्ममा नेपाललाई खुल्ला दिशामुक्त घोषणा गर्ने लक्ष्य लिए पनि उक्त कार्यक्रम समयमै सम्पन्न नभएपछि यसलाई पुनः निरन्तरता दिएको हो। नगरपालिकाको सभा हलमा एक कार्यक्रमको आयोजना गरी खुल्ला दिशामुक्त घोषणा गरिएको हो। नगरपालिकाले खुल्ला दिशामुक्त नाराका लागि आवश्यक सूचक पूरा गर्दै खुल्ला दिशा पिसाब मुक्त नगरको रूपमा स्थापना गर्न सफल भएको हो। प्रतिनिधि सभा सदस्य एवं पूर्व आपूर्ति मन्त्री शिवकुमार मण्डलको प्रमुख आतिथ्यतामा आयोजित कार्यक्रममा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुरेन्द्र थापा मगरले प्रतिवेदन प्रस्तुत गर्दै खुल्ला दिशा पिसाब मुक्त नगरपालिका घोषणा गरिएको जानकारी गराएका थिए। शिवकुमार मण्डलले खुल्ला दिशा पिसाब मुक्त नगरको ब्यानरमा हस्ताक्षर गर्नुका साथै सहभागी मेयर, उपमेयर, वडाध्यक्ष, जनप्रतिनिधि सहित विभिन्न संघ संस्थाहरूका प्रतिनिधिहरूले पनि सामूहिक प्रतिबद्धता पत्र ब्यानरमा हस्तान्तरण गरेका थिए।
करिब 5 वर्ष अघिबाट लाखौं लगानीमा भोजपुर सदरमुकाममा निर्माणाधीन बस पार्क अलपत्र बनेको छ। निर्माण कार्यले निरन्तरता नपाउँदा लाखौंको लगानी बालुवामा पानी जस्तै बनेको छ। भोजपुर नगरपालिका 7मा निर्माण कार्य थालिएको बस पार्क निर्माण कार्य अलपत्र भएको हो। बस पार्क निर्माणका लागि केही मात्रामा खनिएको ठाउँ पनि पानीले छिया छिया बनाएको छ भने ठाउँ ठाउँमा लगाएको पर्खाल समेत भत्किएका छन्। पछिल्लो समय त निर्माण स्थलमा घाँस पलाएर चौर जस्तै बनेको छ। तर स्थानीय तहका जनप्रतिनिधि भने निर्माण कार्यलाई कसले निरन्तरता दिने भन्ने विषयमा अलमलमा रहेको बताउँछन्। सुरुमा सुरक्षा नभएको तथा अपायक परेको भन्दै व्यवसायीले बस लगेका थिएनन्। त्यसपछि लामो समयसम्म निर्माण कार्यमा कसैले चासो नदिँदा समस्या भएको हो। बस पार्क जीर्ण लगायत अन्य विविध कारणले अन्यत्र बसहरू राख्नुपर्ने बाध्यता रहेको बस व्यवसायीहरूको भनाइ छ।
विभिन्न कारणले जोखिममा परेका बालिका तथा किशोरीहरूलाई शिक्षा, सिप, रोजगारी र संरक्षण दिनुपर्ने इटहरीमा आयोजित एक कार्यक्रमका सहभागीहरूले जोड दिएका छन्। श्रमिक महिला साझा मञ्च नेपालले जोखिममा परेका बालबालिका संरक्षण परियोजनाका विषयमा सरोकारवालाहरूसँगको छलफल कार्यक्रमका सहभागीहरूले जोखिममा परेका बालबालिका तथा किशोरीहरूलाई शिक्षा, सिप, रोजगारी र संरक्षणको खाँचो हुने बताएका हुन्। विभिन्न कारणले जोखिममा परेका बालिका तथा किशोरीहरूलाई उद्धारदेखि परिवारमा पुनर्मिलन गरी पुनर्स्थापना गर्ने गरी काम गर्नुपर्नेमा पनि सहभागीहरूले जोड दिए। श्रमिक महिला साझा मञ्च नेपालकी अध्यक्ष सीमा चौधरीको अध्यक्षता तथा उपका नेपालकी निर्देशक शकुन्तला सुब्बाको प्रमुख आतिथ्यमा रहेको छलफलमा इलाका प्रहरी कार्यालय इटहरीका प्रमुख प्रहरी नायब उपरीक्षक शिवकुमार श्रेष्ठ, महिला तथा बालबालिका सामुदायिक शाखा इटहरीकी प्रमुख सुशीला कार्की, श्रमिक महिला साझा मञ्चकी कार्यक्रम निर्देशक लीला भुजेल, होटल व्यवसायी उमानाथ दाहाल लगायतको सहभागिता रहेको थियो।
मित्याल सामुदायिक विकास कृषि बहुउद्देशीय सहकारी संस्था लिमिटेड निस्ती 4 पाल्पालाई दुई जापानिज कम्पनीले संयुक्त रूपमा मिनी स्काभेटर प्रदान गरेको छ। कृषिको प्रवर्धनका लागि स्थानीय स्तरमा कृषि योग्य जमिनको व्यवस्थापन र सडक मर्मतमा सहयोग पुर्याउने उद्देश्यले जापानको टोहोकु कुरोसावा केनसेत्सु कम्पनी र हासिमोटो केन्की कम्पनीले 19 किलोवाट क्षमताको ब्रेकर सहितको कोबेलको कम्पनीको मिनी स्काभेटर उपहार स्वरूप प्रदान गरेको हो। सहकारीका सदस्य दमन सिंह पाटा र व्यवस्थापक हेमबहादुर खाम्चालाई मित्यालमा एक कार्यक्रम गरी टोहोकु कुरोसावा केनसेत्सु कम्पनीका सीईओ साटो र हासिमोटो केन्की कम्पनीका सीईओ हासिमोटोले साँचो हस्तान्तरण गरेका हुन्। स्काभेटर हस्तान्तरण गर्दै टोहोकु कुरोसावा केनसेत्सु कम्पनीका सीईओ साटोले यहाँका नागरिकको समस्याको बारेमा जापानिज नागरिक ओके बाजेले जानकारी गराएको र विकासको लागि सहयोग पुगोस् भन्ने उद्देश्यले मेसिन प्रदान गरेको बताए। कार्यक्रममा हासिमोटो केन्की कम्पनीका सीईओ हासिमोटोले धेरै मान्छेको सहयोगमा मेसिन ल्याउन सफल भएको बताउँदै मेसिनलाई माया गरेर सञ्चालन गर्न आग्रह गरे।
औपचारिक क्षेत्र सेवा इन्सेक भोजपुरले वार्षिक पूर्व समीक्षा तथा मानवाधिकार अवस्था विषयक छलफल कार्यक्रम गरेको छ। सन् 2018मा भोजपुरमा सङ्कलन गरिएका मानवाधिकार उल्लङ्घन तथा ज्यादतीका घटनाको प्रतिवेदन सार्वजनिक गर्दै जिल्लाको मानवाधिकारको अवस्था विषयक छलफल कार्यक्रम गरिएको हो। प्रतिवेदनमा एक वर्षभित्र भोजपुरमा 5 पुरुष, 3 महिला र 1 बालिका गरी 9 जनाको हत्या भएको जनाइएको छ। त्यस्तै 7 महिला, 12 जना बालिका गरी 19 जना बलात्कृत भएको र 5 महिला र 3 बालिकामाथि बलात्कारको प्रयास भएको प्रतिवेदनमा उल्लेख छ। त्यसैगरी घरेलु हिंसा 12, कुटपिट 30, हत्या प्रयास 4, घरेलु हिंसा 1, बहुविवाह 2 र मानव बेचबिखनका 1 गरी जिल्लाभर 85वटा घटना सङ्कलन गरिएको इन्सेक भोजपुरका प्रतिनिधि गणेश विष्टले जानकारी दिए। कार्यक्रमका प्रमुख अतिथि तथा जिल्ला समन्वय समिति भोजपुरका प्रमुख लक्ष्मण खड्काले घटेका घटना र घट्न सक्ने घटनाको न्यूनीकरणका लागि सबैले एकजुट भएर लाग्नुपर्ने बताए।
जिल्ला प्रशासन पर्वतले चालु वर्षको प्रथम चौमासिकमा 21वटा मुद्दा टुङ्गो लगाएको जनाएको छ। गत वर्षमा दायित्व सरेका 14 र चालु वर्षमा दर्ता भएका 20 मुद्दा मध्ये 21वटा मुद्दा फर्स्युट गरिएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। सार्वजनिक हित, नैतिकता तथा सामाजिक सुरक्षा, जुवा तास लगायत गरी 21वटा मुद्दा किनारा लगाइएको प्रशासनले जनाएको छ। प्रथम चौमासिक कार्यक्रम अन्तर्गत सुरक्षा योजना अनुरूप कारबाही गरिएका र चाडपर्व लक्षित सुरक्षा आयोजना अन्तर्गतका उजुरीहरू दर्ता र कारबाही गरिएको हो। जिल्लाका स्थानीय तहसँग समन्वय गरेर स्थानीय तहबाट आएका सामाजिक सुरक्षा र सार्वजनिक हितका मुद्दाको टुङ्गो लगाउने गरेको प्रमुख जिल्ला अधिकारी गुरु दत्त ढकालले जानकारी दिएका छन्। प्रशासनले जिल्लाको खाद्य सुरक्षाको लागि नियमित अनुगमन, औषधि अनुगमन तथा विकासे आयोजना अनुगमन लगायत शान्ति सुरक्षाको लागि वडा तहसम्म सुरक्षा निकायका कार्यक्रमहरू तीव्र पारेको पनि जनाएको छ। 7वटा स्थानीय तह रहेको पर्वतमा सबै तहका मुकामहरूको विषयगत निकायको रोहबरमा बजार अनुगमन र सुरक्षा प्रबन्ध गरिएको प्रशासनले जनाएको छ।
पूर्वी नेपालको पहाडी जिल्लामा उत्पादन हुने विद्युत केन्द्रीय प्रसारणमा जोड्ने बहुप्रतीक्षित काबेली कोरिडोर मङ्सिर अन्तिम सातामा पूर्ण रूपमा सञ्चालन हुने भएको छ। इलामको देउमाई नगरपालिकाको सिद्ध थुम्का र पाँचथर फिदिम बजार खण्ड भएको जग्गा विवाद स्थानीय तह र प्रशासनको पहलमा सुल्झिएसँगै काम अन्तिम चरणमा पुगेको छ। पूर्वका इलाम, पाँचथर र ताप्लेजुङमा उत्पादित विद्युतलाई राष्ट्रिय प्रसारणमा जोड्ने निर्माणाधीन काबेली कोरिडोरको कामले तीव्रता पाएको छ। इलामको देउमाई नगरपालिकाको सिद्धि थुम्का र पाँचथरको फिदिम बजार खण्डमा भएको जग्गा विवाद समाधान भएपछि कामले तीव्रता पाएको हो। इलामको गोदक, पाँचथरको अमरपुर र झापाको लखनपुरमा सब स्टेशन र पहिलो खण्डको काम 2 वर्ष अघि नै सकिए पनि दोस्रो र तेस्रो खण्ड जग्गाको मुआब्जाले गर्दा अघि बढ्न सकेको थिएन। जग्गा मुआब्जाको समस्या हल भएपछि अहिले प्रसारण लाइनको दोस्रो र तेस्रो खण्डमध्ये दोस्रो खण्डको 125वटा मध्ये बाँकी रहेका 10वटा र तेस्रो खण्डमा 10वटा टावरको फाउन्डेसनको काम सकेर तार तान्ने मात्रै बाँकी रहेको आयोजना प्रमुख दिपेन्द्र राज द्विवेदीले जानकारी दिएका छन्।
स्थानीय सरकारले गीत संगीतलाई पनि माया गर्नुपर्ने एक कार्यक्रमका सहभागीले बताएका छन्। पौवा दुम्बा गाउँपालिकामा भएको पूर्वाञ्चल व्यापी छैटौं भोजपुर आइडल गायन प्रतियोगिताको सेमिफाइनल प्रतियोगितामा बोल्ने वक्ताहरूले गीत संगीतलाई माया गर्नुपर्ने बताएका हुन्। कार्यक्रममा पौवा दुम्बा गाउँपालिकाका अध्यक्ष किरण राईले गीत संगीतलाई स्थानीय सरकारले सदैव सहयोग गर्ने बताउँदै स्थानीय स्तरका कलाकारहरूको प्रतिभा खोजी गर्नका लागि गाउँपालिकाले गत आर्थिक वर्षमा बजेट समेत विनियोजन गरेको जानकारी गराएका थिए। कार्यक्रमका प्रमुख अतिथि तथा संघीय सांसद सुदन किराँतीले स्थानीय स्तरमा रहेका कलाकारहरूको समस्या समाधानका लागि सबैसँग हातेमालो गरेर अघि बढ्ने बताए। पौवा दुम्बा गाउँपालिकाको प्रायोजन र कटुन्जे युवा क्लब धोदले खानीको आयोजनामा भएको प्रतियोगितामा 9 जना प्रतिस्पर्धीहरूले आफ्नो प्रस्तुति राखेका थिए। क्लबका अध्यक्ष बाजेन्द्र किराँतीको अध्यक्षतामा भएको कार्यक्रममा गायन शम्भु राई, विभिन्न स्थानीय तहका प्रमुख, विभिन्न संघ संस्थाका प्रमुख तथा प्रतिनिधि, स्थानीय सञ्चारकर्मी लगायतको उपस्थिति रहेको थियो।
सिद्धबाबा राजमार्ग बुटवल सडक खण्डको यात्रालाई सुरक्षित बनाउने बारे बुटवलमा सरोकारवाला बीच छलफल भएको छ। सुरक्षित यात्रा नेपालको आयोजनामा भएको कार्यक्रममा सहभागीले उक्त सडक खण्डको जोखिमलाई न्यूनीकरण गर्न छिटोभन्दा छिटो विकल्प तयार गर्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा प्रदेश 5 का आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले लाखौं यात्रु ओहोरदोहोर गर्ने राजमार्गको वर्षौंदेखिको समस्यालाई समाधान गर्न ढिला गर्न नहुने बताएका छन्। भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले केन्द्र सरकार र प्रदेश सरकार दुवैको तर्फबाट सिद्धबाबा सडक अन्तर्गतको जोखिम र सडकको विकल्पबारे अध्ययन भइरहेको जानकारी दिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।